हैन। लुक्स बवाल नै रहेको छ। यो पार्किङ स्पेस रह्यो भने यो मेन ढोका रह्यो, ढोकाको यो साइडमा हेर्न सक्नुहुन्छ राम्रो खाले फुल रहेको छ है, एकदमै राम्रो हेर्न सक्नुहुन्छ हैन। अगाडि आउँदा एकदमै राम्रो आनन्द मिल्ने फुल रहेको छ भने अब म भित्रको दृश्य देखाउनेछु तपाईँहरूलाई, भित्र लगेर जानेछु हैन। यो मेन ढोका रह्यो, ढोका मैले खोलिसकेको छु। अब म भित्रतिर भिजिट गराउँछु तपाईँहरूलाई। प्रवेश गरिसकेको छु। भित्र प्रवेश गर्दा बित्तिकै मेन ढोकाबाट भित्र आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ एकदमै खुल्ला ओपन यो सिँढी रहेको छ, एकदमै ठुलो साइजको रहेको छ, गोलो खाले रहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ हैन, एकदमै गोलो खाले ओपन ठुलो साइजको रहेको छ। तलपट्टि राम्रो खाले टाइल्स गरिएको छ भने साइडमा स्टिलको रेलिङ रहेको छ, हेर्न सक्नुहुन्छ। यो माथिसम्मको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ हैन। एकैछिनमा तपाईँहरूलाई माथि नै लगेर माथिको पनि भिजिट गराउनेछु। त्योभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुन्छ भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ मजाको र्याकहरू रहेको छ, तपाईँले जुत्ताहरू हेलमेटहरू राख्न सक्नुहुन्छ यहाँनिर। र यो साइडमा झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने यो सिँढी रह्यो र यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। अब तपाईँहरूलाई यहाँनिरका रुम रहेछन्, लगभग 5वटा रुम रहेका छन्, एउटा टोयलेट बाथरुम रहेको छ हैन। भित्रपट्टि रुमहरूको भिजिट गराउनेछु, सर देखाउनेछु। यो साइडमा झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो किचन रुम रहेको छ, पछाडिपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने यहाँनिर किचन स्ल्याब रहेको छ र तलपट्टि पनि किचनको प्रशस्त सामानहरू राख्नको लागि राम्रो राम्रो र्याकहरू रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो खाले र्याकहरू रहेको छ। यो किचन रुम रहेको छ है, ठुलो साइजको किचन रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यसै गरी यहाँनिर अर्को रुम रहेको छ, यो बिचको रुम रहेको छ, हेर्न सक्नुहुन्छ। लिभिङ रुम रहेको छ, ठुलो साइजको रुम रहेको छ, यो यस्तो खाले रहेको छ। यो साइडमा झ्याल रहेको छ भने यो माथिको फल सिलिङ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डेकोरेसन गरिएको छ, लुक्स एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। सुन्दर चिटिक्कको लुक्स रहेको छ माथिको। र यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ टोयलेट बाथरुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो चिटिक्कको टोयलेट बाथरुम रहेको छ है त, यस्तो खाले टोयलेट बाथरुम रहेको छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको क्लिन टोयलेट बाथरुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईँलाई यहाँनिरका दुईवटा रुम रहेको छ, यो रुमको दृश्य देखाउन चाहे। यहाँनिर पनि हेर्न सक्नुहुन्छ यो मिडियम साइजको रुम रहेको छ, यो साइडमा पनि झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ। दुवै साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको क्लिन मिडियम साइजको रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यसै गरी अब तपाईँले पाउन सक्नुहुन्छ यहाँनिर अर्को रुम रहेको छ, यो पनि मिडियम साइजको रुम रहेको छ। यसमा पनि दुई साइड नै झ्याल रहेको छ, यो साइडमा पनि एउटा झ्याल रहेको छ र यो साइडमा पनि अर्को झ्याल रहेको छ। दुई साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको क्लिन रुम रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो माथिको भागको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो रुम बराबरको स्पेस रहेको छ भित्रपट्टि। तपाईँहरूले यहाँनिरका 5वटा रुम र टोयलेट बाथरुमको दृश्य हेरिसक्नु भएको छ हैन, देखाइसकेको छु। अब म माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। यो हेर्न सक्नुहुन्छ सिँढी रह्यो है त, यस्तो खाले सिँढी रहेको छ, तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ हैन। यो लाइटको लुक्स पनि एकदमै बवाल नै रहेको छ, बवाल डेकोरेसन गरिएको छ, हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ ठ्याक्कै यो लुक्स फुलले हैन गमलाले एकदमै दामी देखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो माथिको लुक्स हेर्न सक्नुहुन्छ, माथिको अवसम्मै हेर्न सक्नुहुन्छ, एकदमै लुक्स बवाल नै रहेको छ लाइटहरूले गर्दा हैन। यस्तो खाले सुन्दर दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यो साइडमा झ्याल रहेको छ है, यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, यस्तो खाले तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो रहेको छ, यस्तो खाले रहेको छ हैन। तपाईँहरूलाई देखाइसकेको छु। अब म माथिल्लो तला फर्स्ट फ्लोरमा आइपुगेको छु र यहाँनिरका रुमहरूको दृश्य देखाउनेछु, टोयलेट बाथरुमको दृश्य देखाउनेछु तपाईँहरूलाई हैन। यहाँनिर फर्स्ट फ्लोरमा आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ है, हेर्न सक्नुहुन्छ। र यहाँनिर 4वटा रुम रहेको छ भने 3वटा टोयलेट बाथरुम रहेको छ र 2वटा अट्याच बेडरुम रहेको छ भने 2वटा ओपन रहेको छ हैन। तपाईँले यहाँनिर टोयलेट बाथरुम रहेको छ यो चाहिँ। अब तपाईँले यहाँभित्र रुमको दृश्य देखाउन चाहे, यो रुमको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ। यो ठुलो साइजको रुम रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यो साइडमा अगाडि झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ, पुरै ओपन रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। वरिपरि एकदमै खुल्ला रहेको छ र माथिको सिलिङको भागको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ, यस्तो खाले रहेको छ। अगाडिपट्टि पुरै ओपन रहेको छ, सिसा सिसाको झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ, पुरै उज्यालो रहेको छ भने यो साइडमा पनि झ्याल रहेको छ र यहाँनिर ढोका रह्यो, अगाडिपट्टि बाल्कनी रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन, यस्तो खाले रहेको छ।
अगाडिपट्टि ओह्रदेखि परसम्म तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने साइडमा स्टिलको रेलिङ रहेको छ, एकदमै सुन्दर रहेको छ भने यो अगाडिको लुक्स एकदमै बवाल नै रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। तपाईहरुलाई यो रुमको दृश्य देखाइसकेको छु। यस्तो खाले चिटिक्कको रुम रहेको छ है। अब तपाईहरुलाई उतापट्टि अर्को रुम रहेको छ, अर्को रुमको दृश्य देखाउन चाहे। अब तपाईहरुलाई यहाँनिर भित्र रुमको दृश्य देखाउन चाहे। यहाँनिर अट्याच बेडरुम रहेको छ, यो हेर्न सक्नुहुन्छ, ठुलो साइजको रहेको छ। यो वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो माथिको सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डेकोरेसन गरिएको छ, लुक्स एकदमै बवाल नै रहेको छ। वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो साइडमा झ्याल रहेको छ, यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ चिटिक्कको टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। पछाडिपट्टि राम्रो खाले टाइल युज गरिएको छ माथिसम्म भने यो साइडमा झ्याल रहेको हुँदा उज्यालो एयर कन्डिसनको क्लिन चिटिक्कको यो टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु तपाईहरुलाई। यो रुम पनि एकदमै ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ, एकदमै उज्यालो ठुलो साइजको रुमको दृश्य देखाइसकेको छु। रुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रुम रहेको छ। यो पनि मिडियम साइजको रुम रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। र यो माथिको वरिपरिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, चिटिक्कको रहेको छ, कलरहरू पनि एकदमै राम्रो लुक्स रहेको छ हैन, उज्यालो रहेको छ। बाहिर पानी परिरहेको छ, त्यो पनि भित्र रुम एकदमै उज्यालो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुलाई चारवटा रुम र तीनटा टोयलेट बाथरुम रहेको छ हैन। तपाईहरुलाई तीनवटा रुम त देखाइसकेँ, एउटा रुम देखाउन पाइनँ। र यो साइडमा टोयलेट बाथरुम रहेको छ, एकैछिनमा देखाउने छु। अब म माथिल्लो तलामा जानेछु हैन, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउने छु। तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ भने साइडमा राम्रो खुल्ला गोलो यो सिँढी रहेको छ, एकदमै उज्यालो रहेको छ। र यो माथिको लुक्स हेर्न सक्नुहुन्छ, झुमरको दृश्य एकदमै बवाल नै रहेको छ, सुन्दर दृश्य रहेको छ। र यहाँनिर फुल रहेको हुँदा एकदमै राम्रो डेकोरेसन गरिएको छ। यो लाइटको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो लुक्स बवाल नै रहेको छ। र यहाँनिर ओपन स्पेस रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ, धेरै रहेको छ, बाल्कनी रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको हुँदा तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने एकदमै उज्यालो, यहाँ मजाले उभिएर यसरी अगाडिको सिन हेर्न सक्नुहुन्छ हैन, एकदमै लुक्स राम्रो देखिन्छ यहाँदेखि, यस्तो खाले रहेको छ हैन। यस्तो सुन्दर लुक्स हेर्न सक्नुहुन्छ यहाँ अगाडि उभिएर हैन, सर फ्रेस हावा लिन सक्नुहुन्छ। फुलको डेकोरेसन पनि एकदमै बवाल नै गरिएको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ हैन, माथितिर राम्रो खाले झुमर रहेको छ, एकदमै लुक्स राम्रो देखिएको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ हैन। यो माथिको फल सिलिङको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ तपाईहरुले हैन, एकदमै सुन्दर रहेको छ। यस्तो खाले चिटिक्कको दृश्य, सुन्दर दृश्य हेर्न सक्नुहुन्छ तपाईहरुले हैन। माथिको भागको दृश्य देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला हैन, सुन्दर दृश्य रहेको छ। अब तपाईहरुलाई यहाँनिरका भित्र रुमहरूको दृश्य देखाउन चाहे हैन, हेर्न सक्नुहुन्छ यो मेन ढोका रह्यो है त। यहाँनिर तपाईहरुले माथिसम्म हेर्न सक्नुहुन्छ, यो माथितिर आँखी झ्याल बनाएको छ, एकदमै लुक्स राम्रो रहेको छ, सुन्दर रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो माथिको सुन्दर दृश्य पनि तपाईहरुलाई देखाइसकेको छु। अब भित्र रुमको दृश्य देखाउन चाहे, यो एकदमै ठुलो साइजको रुम रहेको छ, लगभग दुईवटा रुम बराबरको एउटै रुम रहेको छ हैन। यसमा पुरै लाइटहरू फिटिङ गर्न बाँकी रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। माथिको सुन्दर सिलिङको भागको दृश्य हैन, अझै लाइटहरू फिटिङ गर्न बाँकी रहेको छ। र यो साइडमा हेर्न सक्नुहुन्छ किचन रुम रहेको छ, यो ओपन रहेको छ है। लगभग उता तपाईहरुले डाइनिङ टेबलहरू राखेर मजाले खानाहरू मिल्छ हैन। यता किचन रुम भयो, तपाईहरुले हेर्न सक्नुहुन्छ ठुलो साइजमा रहेको छ, यस्तो खाले रहेको छ हैन। यो किचन रुम रह्यो, तपाईहरुले हेर्न सक्नुहुन्छ यतापट्टि। र तलपट्टि किचनको सामानहरू राख्नको लागि प्रशस्त र्याकहरू रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। पछाडितिर राम्रो खाले टाइल युज गरिएको छ भने यो माथिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने तलपट्टि पनि हेर्न सक्नुहुन्छ। तलपट्टि पनि तपाईहरुले राम्रो खाले टाइल युज गरिएको छ है, ओह्रदेखि परसम्म हेर्न सक्नुहुन्छ हैन। यस्तो खाले राम्रो टाइल युज गरिएको छ भने यो अगाडितिर ठ्याक्कै झ्याल रहेको छ है। यो साइडमा पनि एउटा झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ। र अगाडितिर पनि अर्को झ्याल रहेको छ, दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। र अब तपाईहरुले यहाँनिर अर्को रुम रहेको छ, यतापट्टिको रुमको दृश्य पनि देखाउनेछु तपाईहरुलाई। यहाँनिर अर्को रुम रहेको छ, यो बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ, मिडियम साइजको रहेको छ, यस्तो खाले चिटिक्कको रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। वरिपरिको सुन्दर लुक्स रहेको छ, यस्तो खाले रहेको छ, मिडियम साइजको। यो अट्याच टोयलेट बाथरुम रहेको छ, यसमा अट्याच बेडरुम भन्दा पनि हुन्छ। यहाँनिर टोयलेट बाथरुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, चिटिक्कको रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ भने साइडमा राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ हैन। सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। क्लिन चिटिक्कको एयर कन्डिसनको टोयलेट बाथरुमको दृश्य तपाईहरुलाई देखाइसकेको छु, के कस्तो लाग्यो हैन। यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ है त, यस्तो खाले रहेको छ माथिको भागको दृश्य तपाईहरुले हेरिसक्नु भएको छ हैन। अब तपाईहरुलाई यता अगाडिपट्टि बाल्कनी रहेको छ है, अगाडिपट्टि बाल्कनी रहेको छ। चिसोको पनि पानीको व्यवस्था गरिएको छ, हेर्न सक्नुहुन्छ। तातो चिसोको पानीको पनि सुविधा रहेको छ। तलपट्टि पनि राम्रो खाले टाइल युज गरिएको छ भने यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। माथिको दृश्य पनि हेर्न सक्नुहुन्छ हैन, यस्तो खाले रहेको छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ। अब तपाईहरुलाई माथिल्लो तलामा लगेर जान्छु पुरै छतमा हैन। यो हेर्न सक्नुहुन्छ अर्को तलपट्टि अर्को फलमको भर्याङ रहेको थियो भने यहाँ अर्को रहेको छ हैन।
दुई दुईवटा फलामको भर्याङ रहेको छ यो घरमा हैन। अब म माथिल्लो तला पुरै छतमा आइपुगेको छु। तपाईलाई यहाँ छतदेखि सुन्दर दृश्य देखाउने छु हैन। यहाँनिर म छतमा आइपुगेको छु, तर म पानीमा पनि तपाईहरुलाई पानी आउँदा पनि देखाइरहेको छु हैन। अन्तिममा तपाईहरुलाई सर यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो घरको लोकेसन रहेको छ काठमाडौँको बौद्ध राममेटीमा रहेको घर हो। बौद्ध चोक नजिकै रहेको घर भन्दा पनि हुन्छ। यो घर 4 आना क्षेत्रफलमा बनेको 3.5 तलाको घर रहेको छ। यो घरमा टोटल रुम 16वटा रुम रहेको छ भने 7वटा टोयलेट बाथरुम रहेको छ। र यो घरमा एउटा गाडी पार्किङ र 3टा 4वटा बाइक पार्किङ स्पेस रहेको छ। पूर्व मोडाको 14 फुटे ढलान पिच बाटोमा रहेको, ढलको निकास भइसकेको, सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा चिटिक्कको यो आजको बिक्रीमा रहेको घर हो। घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले अर्जेन्ट छिटो चलेको भन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। घरधनीले बताएअनुसार यो घरको मूल्य जम्मा 3 करोड 50 लाख मात्रै राख्नुभएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताएअनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरधनीकै सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।